कुनै अन्याय भइरहेको छ भने म त बोल्नै पर्छ भन्ने फेजमा आउनुभयो नि त। यो ट्रान्जिसन फेज जुन छ नि, कुन कुराले तपाईँलाई हिट गर्यो कि अब चाहिँ म चेन्ज हुनुपर्छ भनेर?
यतिचोटि भन्नाले लाइफबाटै यति हिम्मत हारिसकेँ। म त यस्तो थिएँ कि त्यो मेरो आँखा नै उयो हुँदैन थियो कि, ओभा नै हुँदैन थियो। म रातिभरि बिहानसम्म सुत्दिनँ थिएँ, कति रुन्थेँ कति रुन्थेँ, त्यो किन रोइरहेको छु भन्ने रिजन पनि थाहा हुँदैन थियो होइन। 24 घन्टा रोएको रोएँ। म त्यस्तो मान्छे अहिले यस्तो कसरी भयो होला भने जस्तो अचम्म, आफैलाई मलाई अचम्म लाग्छ क्या। अहिले मलाई त्यस्तो हतपति त्यो एकदमै ठुलो कुरा हुनुपर्छ। अहिले म रुने भनेको त्यो मलाई मेरो मम्मी बाबाको कुरा, परिवारको कुराहरूमा चाहिँ मैले चाहिँ उहाँहरूलाई दुःख दिएँ भन्ने कुराले चाहिँ अलिकति टच हुन्छ अनि कहिलेकाहीँ हल्का ऊ हुन्छ अनि कि त अब एकदमै केही भयो भने रुन्छु होइन, नत्र त्यो मलाई त्यस्तो हुँदै हुँदैन। म चाहिँ पहिला एकदमै त्यो एकदमै ब्याकमा पास्ट एकदम कोट्याउने, त्यो फोटोहरू खोताल्ने, रुने होइन, आफैलाई त्यो घोची घोची आफैलाई दुःख दिने के त्यस्तो थिएँ। अनि पछि मैले त्यो एकदमै त्यो लाइफको अब अन्तिमै स्थितिमा पुगिसकेको थिएँ भनौँ न। अब त्यो केही बाटो नै देखिसकेको थिइनँ। अब मेरो त हात खुट्टै चल्दैन होला, मलाई त के भइसक्यो, म त कता के पुगिसकेँ भन्ने जस्तो भइसकेको थियो कि। मान्छेसँगै बोल्न मन नलाग्ने, बाहिरै हेर्न मन नलाग्ने, अनि फोनहरू आयो भने पनि त डरै लाग्ने क्या, बोल्नुपर्छ भनेर क्या। अब बोलिरहने मान्छे अब पुरै साइलेन्ट भइसकेको थियो क्या। अब मान्छेले मलाई पहिल्यैदेखि चिनेको हो नि त, म एकदम धेरै बोलिरहने मान्छे हो क्या म होइन। त्यो एकदमै त्यो म त अर्कै मान्छे नै त्यो चेन्जै भयो क्या पुरै। अनि म त यस्तो होइन भन्ने चाहिँ मलाई त्यो एक्लै एक्लै कोठामा बस्दा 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 त्यो रियलाइज भयो होइन। अनि रियलाइज भएपछि चाहिँ अनि चेन्ज कसरी गर्ने त, मलाई त्यो एक्कासी भित्रैबाट त्यो साँच्चीकै नै आएको हो क्या। त्यो कोठामा बस्दा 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 त्यो आफैलाई त्यो पागलै एक्सेप्ट गरिसकेको थिएँ मैले, म त पागल भइसकेँ, अब म बाहिर निस्केँ भने मलाई मान्छेहरूले थाहा पाउँछ, म त पागल भएँ, अब मान्छेहरूले देखेर यो पागल भयो भनेर भन्छन्, त्यही भएर म कोहीसँग बोल्न हुन्न भने जस्तो भइसकेको थिएँ क्या। त्यो एकहोरो क्या हुन्छ नि, अर्कै टाइपको भइसकेको थिएँ। अनि त्यसो बस्दा बस्दा त्यो रियलाइज भयो। अनि रियलाइज हुँदा हुँदा अब चाहिँ कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ कि त्यो एक सेकेन्ड रियलाइज भयो भने त्यो भित्रबाट अर्कै एनर्जी आउँछ कि मान्छेलाई।
राइट।
त्यो भइसकेपछि होइन अब म यस्तो हुनु हुँदैन भन्ने खालको एक दिन चाहिँ आयो भनौँ न एक दिन। त्यस पछाडि मैले त्यो ओभर थिङ्किङ कसरी स्टप गर्ने भन्नेहरू सर्च गर्न थालेँ क्या, हुन्छ नि आफूलाई कसरी मोटिभेट गर्ने, अनि यो पास्टको कुराहरूबाट रिग्रेट भएको कुराहरूबाट कसरी निस्किने भन्दाखेरि अब आफूले फेरि अहिले चाहिँ कस्तो हुन्छ भने जे कुरा सर्च गर्यो त्यही कुरा मात्रै नखोजी पनि आउँछ क्या।
ओके। रिकमेन्डेसनमा आउँछ।
रिकमेन्डमा युट्युबमा पनि आउँछ, जहाँ पनि आउँछ कि त्यो तपाईँले केही कुरा कोहीसँग बोल्यो भने पनि त्यो आफै आउँछ। अनि एक दुईवटा मैले सर्च गरिसकेपछि चाहिँ मेरो सबैतिर पोजिटिभ कुरा, पहिला चाहिँ म खालि sad sad line, sad song होइन, ब्रेकअप सङ, अनि स्याड मुभी, अनि heart breaking love story movie search गर्थेँ कि।
ओके ओके ओके।
अनि त्यसले झन् भित्रभित्र जान्थ्यो नि त। अनि जब मैले पोजिटिभ सर्च गरेँ अनि त्यस्तै त्यस्तै खालको, अनि त्यो गुरुहरूको कुराहरू आउनु थाल्यो, बुद्धको कथाहरू आउनु थाल्यो। अनि त्यसपछि त्यो मलाई इन्ट्रेस्टिङ लाग्न थाल्यो। अनि बिस्तारै त्यो तपाईँले कुनै किताब पढ्दै हुनुहुन्छ भने होइन, त्यो किताबमा जस्तो टाइपको स्टोरी छ तपाईँको मुड पनि त्यस्तै टाइपले जाँदो रहेछ क्या। त्यो मैले नोटिस गरेको कुरा, एकदम एग्रेसिभवाला कुरा आयो भने तपाईँलाई पनि भित्रबाट रिस उठे जस्तो हुने, अनि फेरि स्याड आयो भने तपाईँलाई भित्र मन दुखे जस्तो हुने, अनि कमेडी आयो भने हाँसिन्छ नि त पढ्दा पढ्दा।
हो हो।
अनि त्यस्तै त्यस्तै नै त्यो एनर्जी नै त्यस्तै आउँदो रहेछ कि त्यो भिडियोहरूबाट पनि। अनि त्यसरी सर्च गर्दै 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 जाँदाखेरि चाहिँ एउटा ओशोको भिडियो चाहिँ मेरो अगाडि आएको थियो। त्यो भिडियो यस्तो मैले कतिवटा इन्टरभ्यूमा त्यो भनिसकेको छु, त्यो भिडियो यस्तो थियो कि त्यसले मलाई यस्तो रियलाइज गर्यो कि त्यो 15 सेकेन्डको भिडियोले चाहिँ मेरो लाइफै चेन्ज गर्यो क्या। भन्नाले मलाई चाहिँ के रियलाइज भयो भने चाहिँ मैले चाहिँ संसारमा सबभन्दा धेरै चाहिँ आफूलाई दुःख दिएको रहेछु होइन। अनि आफू दुःखी भएपछि चाहिँ अरूलाई पनि सुख दिन सकिँदैन रहेछ क्या। अब आफ्नो मुडै ठिक हुँदैन, कोहीसँग राम्ररी बोल्न सकिँदैन, राम्रो बोली वचन पनि दिन सकिँदैन होइन, अनि कसैलाई माया गर्न पनि सकिँदैन क्या जब कि आफूलाई माया गरिँदैन। अनि यति रोएँ कि म त्यो मैले आफूलाई कति दुःख दिएको थिएँ नि त, के के गरेको थिएँ क्या मैले पहिला, त्यो राति राति नसुतेर बाहिर बाहिर निस्केर नखाएर है, अब मम्मीसँग पनि कस्तो रुडली बोलेर, त्यो कुराहरू चाहिँ मलाई एकदम रिग्रेट भयो। साथीहरूसँग पनि रुडली बोलेर इग्नोर गरेर त्यस्तो त्यस्तो कुराहरू। अनि त्यो दिन पछाडि चाहिँ मलाई म अब यस्तो हुनु हुँदैन भन्ने खालको भयो। अनि त्यसपछि मैले किताबहरू अलिक मोटिभेटिङवाला किताबहरू, भागवत गीताहरू यस्तोहरू पढ्न थालेँ क्या। अनि त्यो मलाई एक महिना पनि लागेन क्या चेन्ज हुनको लागि। म आफैलाई थाहा छैन कि म यस्तो कति बेला भइसकेँ भनेर क्या। अनि त्यस पछाडि अनि मैले धेरै चाहिँ ओशोको नै सुन्थेँ होइन, सुन्दा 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 अनि उहाँकै कुराहरूले गर्दा चाहिँ म चेन्ज भएको जस्तो फिल भएर चाहिँ मैले चाहिँ उहाँको माला लिन जहाँ गएँ नि, म त्यो डिप्रेस भएर गएको होइन क्या। म त्यो माला लगाएको थिएँ नि जुन पछि तपोवनमा गएर माला लगाएर सन्यास लिएको भिडियो आएको थियो नि रोकोवाला, त्यो चाहिँ मान्छेले बिचरा उसलाई चाहिँ अब यस्तो रहेछ त्यही भएर समस्या चाहिँ उ गर्नु गएको रहेछ भन्ने जस्तो भयो।
तपोवनमा
तर म चाहिँ त्यहाँनिर चाहिँ अब मैले चाहिँ गुरु चुज गर्न गएको थिएँ, किनभने उहाँले गर्दा चाहिँ मेरो लाइफ चाहिँ चेन्ज भयो। उहाँ चाहिँ मेरो चाहिँ यस्तो कुराको लागि चाहिँ गुरु हो भनेर चाहिँ उहाँलाई चाहिँ गुरु चुज गर्न माला लिनलाई चाहिँ म गएको थिएँ।
स्पिरिचुअल साइड भनौँ न। हो।
अनि त्यस पछाडि चाहिँ मलाई कहिल्यै त्यस्तो कुराहरू पनि आएन। अनि सबै हिम्मत त्यो एकपल्ट आफ्नो मन दह्रो बनाएपछि सबै कुरामा चाहिँ हिम्मत आउँछ। नभए म यस्तो यस्तो डिभोर्स दिन सक्ने मान्छे नै होइन, म यसरी मुभ अन हुन सक्ने मान्छे नै हो, म त्यस्तो हुँदै होइन क्या।
सो मान्छेको लाइफमा भनौँ न चेन्जको लागि एउटा सडन पोइन्टले स्ट्राइक गर्न पऱ्यो, त्यो प्रुभ भयो नि त तपाईँको कुरा सुन्दाखेरि।
त्यो कस्तो हुनु पऱ्यो भने अरूले धकेलेर अरूले घोटाएर चाहिँ हुँदै हुँदैन रहेछ।
हुँदैन हुँदैन, हो,
मम्मीले जति सम्झाउनुहोस्, तपाईँको खुट्टै ढोगेर तपाईँको मम्मीले त्यहाँ म मर्छु प्लिज त चेन्ज भइदियो भन्दा पनि हुँदैन होइन। जस्तै जे भए पनि त्यो हुनेवाला नै छैन। जब कि तपाईँले आफूले आफूलाई सम्झाउनु भयो भने मात्रै तपाईँले त्यो सेम नसा हो क्या, सबै नसा हो। जस्तै तपाईँले कुनै चिजको तपाईँलाई नसा छ, रक्सीको चुरोटको, जबसम्म तपाईँले म छोड्छु भन्ने तपाईँको भित्रबाट आउँदैन नि, त्यो अरूले छोडाउन सक्दैन नि त।
सेल्फ रियलाइजेसन हुनु पऱ्यो। हो।
त्यो भएर अनि म चेन्ज हुन्छु भन्ने चाहिँ हुनैपर्छ भित्रबाट। अनि त्यो आफ्नो सबकन्सियस माइन्डमै बसाउनुपर्छ कि म स्ट्रङ हो, म चेन्ज हुनुपर्छ, म यस्तो हुनु हुँदैन, म यस्तोको लागि जन्मेको होइन, म यस्तोको लागि गरेकै होइन भन्ने। अनि मलाई चाहिँ मैले यो लाइफको बारेमा पनि बुझ्दै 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 जाँदाखेरि चाहिँ होइन, लास्टमा एक्लै हो नि त सबै कुरा। अनि मर्ने पनि कसैले पनि आफ्नो लाइफ म्याटर सँगै लिएर मर्दैन होइन। अनि जन्मिँदाखेरि पनि तर हामीले यो बिचको जुन हाम्रो जीवन हुन्छ नि, त्यो जीवनमा चाहिँ अनि हामीले यसरी कटायौँ भने त त्यो अर्थ नै छैन नि त। अनि त्यही भएर चाहिँ जति दिन बाँचिन्छ त्यो बेलासम्म चाहिँ हामीले चाहिँ एकदमै धेरै आफूलाई चाहिँ एकदम शान्त पारेर चाहिँ बाँच्नुपर्छ भन्ने भयो। अनि पहिला जसरी त्यो आफ्नो मुटु दुखेको टाउको दुखेको फिल हुन्थ्यो नि, त्यो शान्ति पनि त्यसरी फिल हुन्छ क्या। जब शान्ति आफूलाई आउन थाल्छ नि, अनि यस्तो शान्ति हुन्छ कि त्यो उडे जस्तो हुन्छ, मनै हल्का भयो जस्तो, दिमागै हल्का भयो जस्तो होइन। आफै त्यो आफै मान्छे ग्लो गर्न थाल्छ क्या त्यो रियलाइज भइसकेपछि चाहिँ। त्यसको लागि चाहिँ अब बुझ्नुपर्छ धेरै कुरा।
कतिजनाले भन्नुहुन्छ क्या यो धनी मनी मान्छेहरूलाई चाहिँ टेन्सन हुँदैन होला भन्छ क्या, पैसाले कन्ट्रोल गरिहाल्छ नि, घुमिहाल्छ, तर त्यो नहुने रहेछ, पैसाले कन्ट्रोल गर्ने रहेनछ क्या माइन्डलाई होइन। यो त सेल्फ रियलाइजेसन नै हो नि त। जस्तो तपाईँले रियलाइज गर्नुभयो, पैसा कमी त तपाईँमा पनि थिएन होला होइन त्यो फेजमा, you're doing good, तपाईँले गीत गाइराख्नु भएको थियो,
मैले ढाँटेको होइन कि म एकदमै महोत्सवमा एकदमै बिजी हुन्थेँ होइन।
अनि
अनि महोत्सवमा चाहिँ क्यास पैसा दिनुहुन्छ क्या, क्यास पैसा दिनुहुन्छ।
त्यही त पैसा पनि कमाइराख्नु भएको थियो।
अनि 9-10वटा महोत्सव घुमेर आउँदा मसँग एक झोला पैसा हुन्थ्यो क्या, बुझ्नुभयो? क्यास पैसा त एक झोला पैसा हुन्थ्यो नि घरमा यसरी खनाएर म त्यो पैसालाई थुक्थेँ क्या, किनभने म सुत्न सक्दिनँ थिएँ क्या रातभरि।
अनि
के गर्नु यसले भन्थेँ, मलाई खान पनि सक्दिनँ थिएँ क्या, मलाई रुच्दैन थियो खानेकुराहरू रुच्दैन थियो। अनि के को लागि लु भन्नु नि त, मलाई राम्री हुन पनि मन लाग्दैन होइन, मलाई त जाँगरै आउँदैन, न मलाई आफ्नो कपाल बनाउन मन लाग्छ, न मलाई राम्रो यत्तिकै झ्याङ्ग्राङ्ग भएर होइन यस्तो हालत, त्यो आँखाभरि नसुतेर त्यो एकदम डार्क सर्कल जस्तो पिम्पलै पिम्पल, अनि त्यो मनै नलाग्ने के, केही गर्न मन नलाग्ने होइन, बाहिर गएर कपडाहरू राम्रो लाउन पनि मन नलाग्ने। अनि त्यो पैसाको कि खान लाउन र निन्द्रामै त्यो पैसा काम आएन भने चाहिँ के गर्ने भन्नु न लु। त्यो कागजको त्यो टुक्रा जति पनि भ्यालु हुन्थेन नि, म त रुन्थेँ क्या, त्यो यस्तो हुन्थ्यो क्या।
त्यही त मैले
अनि त्यही भएर पैसाले चाहिँ कहिले पनि सुख शान्ति किन्न चाहिँ सक्दैन। त्यो चाहिँ जति धनी हुनुहोस् तपाईँ, त्यो तपाईँले त्यो भगवान्लाई मैले होइन, म बरु मेरो दिमागै फेर्न पाए हुन्थ्यो, बरु करोडौँ पैसा तिरेर मैले यो जिन्दगीभरको सबै पैसा डक्टरलाई दिएर मेरो दिमाग अर्को फेरिदिए पनि हुन्थ्यो जस्तो फिल हुन्थ्यो क्या मलाई।
सो
त्यस्तो क्या अब भन्नाले त आफैभित्र छ फेर्न सक्ने क्षमता, तर कसरी फेरिन्छ भन्ने वे थाहा नभएर अनि फेर्नुपर्छ भन्ने त्यो हिम्मत तागत नभएर चाहिँ त्यस्तो खालको सोचाइ आउँथ्यो क्या।
बुझेँ। हो,
मैले इजी वे खोज्थेँ क्या, इजी छैन नि त त्यो, सट्ट दिमाग अर्को हालो भने जस्तो सोच्थेँ होइन। अनि कुनै एक्सिडेन्ट भएर बरु मैले पुरानो कुरा सबै बिर्सेर त्यो फिल्महरूमा आउँछ नि त्यस्तो मलाई के सोच्दा त्यो चाहिँ अब ओभर थिङ्किङमा आउने कुराहरू क्या होइन।
त्यो समयको खेल थियो।
फिल्महरूमा आउँछ नि त्यो ड्याङ्ग त्यो टाउको ठोक्किन्छ, एक्सिडेन्ट हुन्छ, अनि उसले सबै कुरा बिर्सिन्छ नि, त्यस्तो भइदियो हुन्थ्यो।
हो, सबै कुरा बिर्सिन्छ होइन।
त्यस्तो त्यस्तो कुराहरूले भन्नुहुन्छ कति गाह्रो हुँदो रहेछ भन्नु न, कति गाह्रो हुन्छ त्यो।
त्यो फेस तपाईँलाई कति गाह्रो भइरहेको थियो त्यो बुझ्न सक्छौँ हामी। अनि धेरैले त्यो त पैसा भन्यो भने त पैसाले पनि हुँदैन भन्ने प्रुफ, पर्फेक्ट इक्जाम्पल त तपाईँले भर्खर पनि भनिहाल्नु पऱ्यो। अर्को कुरा भनेको यो पार्टनर्सहरूमा चाहिँ मेरो पार्टनरले ठिक छ सुध्रेला नि त भनेर समय पनि दिँदाखेरि त्यहाँ प्रब्लम क्रिएट हुँदो रहेछ क्या। त्यस्तो पनि देखियो, कोही कोही चाहिँ सुध्रिन्छ भने, तर अधिकांशको चाहिँ समय दिँदाखेरि पनि ब्याकफायर हुने क्या।
यस्तो हुन्छ, त्यो चाहिँ सबैभन्दा महामूर्ख काम भनेकै त्यही हो होइन।
समय दिनु।
अर्कालाई सुध्रिन्छ भनेर आश गर्नु कि, किनभने कहिले पनि हामीले अर्कालाई सुधार्न सक्दैनौँ होइन, जति नै गरे पनि सुधार्न सक्दैनौँ।
ए ओके।
हामीले सुधार्ने भनेको आफूलाई हो। अनि त्यो अर्काको जिम्मा लिने सुधार्ने गर्दा गर्दै अनि ए यस्तो भएपछि सुध्रिन्छ होला, अनि बच्चा भएपछि सुध्रिन्छ होला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अनि जिन्दगी नै सकिसकेको हुन्छ। तर त्यो मैले धेरैको देखेको छु क्या, बुढो भइसकेको हजुरआमाहरूलाई सोध्यो भने ऊ पहिल्यैदेखि यस्तै हो भन्छन् कि, बुझ्नुभयो? त्यो मान्छे बुढो भइसकेर त्यो नाति नातिना हुँदाखेरि पनि चेन्ज हुँदैन। अनि अर्को कुरा चाहिँ के हो भने म माया गरेर यसलाई चेन्ज गर्छु, ए उसले जे गरे पनि म चुप लाग्छु, सहन्छु, एक्सेप्ट गर्छु, सहन्छु। तपाईँले कति न्युजहरू हेर्नुभएको छ होला, कुनै कसैको बुढी पहिला जान्छ अनि उसले त्यो बुढीलाई एक्सेप्ट गर्छ, त्यसको बुढी फेरि 5-6 महिना बसेर अर्कोसँग जान्छ कि, त्यो एक्सेप्ट गरेर त्यो उसको बिहेभियर चेन्ज हुँदैन क्या। त्यस्तो मैले धेरै देखेको छु होइन। अनि केटाहरू पनि त्यस्तै हुन्छ, ए भयङ्करै माया गरेर बौला भएर उसको सबै कुराहरू एक्सेप्ट गरिरहेको हुन्छ, अनि त्यो केटीहरूले ओभरटेक गरेर मात्तिएर अनि उनीहरूले पनि चिटिङ गर्ने। यहाँ त केटाहरू पनि पीडित छ, केटी पनि पीडित छ नि त चिटिङ गर्ने, अनि बाहिर भन्न सक्दैन त्यसरी, अनि त्यस्तो नै हुन्छ प्रायः चाहिँ।
त्यसो भए गल्ती कुन प्रकारको, कति सिरियसवाला या कति सेन्सिटिभवाला गल्ती गरेको छ त्यसले पनि भर पर्छ चान्स दिनमा। जस्तो अब खतरनाकै गल्ती गरेछ भने चान्स दिने कुरा आएन, दियो भने त आफै मूर्ख नै हो, होइन?
कहिले पनि आफ्नो पार्टनरलाई चाहिँ म बिना चाहिँ यो बाँच्न सक्दैन भन्ने कन्फिडेन्स चाहिँ नदिनु क्या कहिले पनि। जब उसले यो चाहिँ म बिना बाँच्न सक्दैन भन्ने थाहा हुन्छ नि उसलाई, अनि त्यसपछि उसले मार्न सुरु गर्छ अरे क्या, बुझ्नुभयो? अनि उसले मार्न सुरु गर्छ अरे, किनभने उसलाई थाहा हुन्छ कि तपाईँ चाहिँ उसको कमजोरी हो, यसले जे गरे पनि मलाई छोड्दिनँ भन्ने एउटा कन्फिडेन्ट आउँछ क्या। जब तपाईँले उसलाई माफ गरेको गरे, माफ गरेको गरे, माफ गरेको गरे, एक्सेप्ट गर्नुहुन्छ, अनि उसले भनेको कुरा सहनुहुन्छ, सहँदा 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 गर्नुहुन्छ नि, ऊभित्र चाहिँ एउटा कन्फिडेन्ट बढ्छ कि यसले चाहिँ अब मलाई छोड्न सक्दैन, कुनै पनि हालतमा यसले मलाई छोड्दैन, किनभने यसले मलाई अति माया गर्छ भनेपछि उसले त्यो कुरालाई कदर गर्नुको साटो चाहिँ त्यो कुराको फाइदा उठाउँछ क्या।
मिसयुज गर्छ।
त्यही भएर तपाईँले माया गर्नुहुन्छ भने पनि तपाईँले कहिले पनि त्यो उसलाई चाहिँ फिल नगराउनुहोस् कि तपाईँ चाहिँ ऊ बिना बाँच्न सक्नुहुन्न भन्ने कुरा, तपाईँ आफ्नो मनभित्र राख्नुहोस् त्यो कुरा होइन। मैले एउटा कुरा भनेको थिएँ, त्यो औषधि पनि धेरै खायो भने पोइजन हुन्छ भनेर के, देख्नुभयो? त्यो धेरै दिएपछि नि त्यो पोइजन भएर खतम भएको हो कि, त्यही नै हो।
कुनै कुनै हामी जोडीलाई देख्छौँ क्या, माया पनि फेरि साँच्ची नै छ भन्ने पनि फिल हुन्छ नि त, कस्तो राम्रो जीवन होला, सानो तिनो खटपट त जसको लाइफमा नि हुन्छ, तर नि कति जोडीलाई हामीले मिलेको देख्छौँ नि, अनि पर्फेक्ट इक्जाम्पल लाग्छ कि ट्रु लभ एक्जिस्ट भन्ने। त्यो तपाईँलाई पनि फिल भयो होला नि, होला तपाईँको लाइफमा सफल भएन त्यो बेग्लै पार्ट हो, तर लभ एक्जिस्ट गर्छ होला नि, होइन?
हुन्छ, गर्छ नि, मेरो धेरै गर्छ नि, किनभने यस्तो हुन्छ सबैको त्यो एउटा मर्न खोज्ने, एउटाले वास्ता नगर्ने, सबैको केसमा हुँदैन क्या, सबैको केसमा हुँदैन। तर मैले यहाँ जसरी जसले सुसाइड गरिरहनु भएको छ, या मायामा पागल भइरहनु भएको छ, ड्रग युज गर्नुहुन्छ, केटाहरू चाहिँ सबभन्दा मायामा बिग्रेपछि फस्ने, बिग्रिने र धोका पाएपछि रोज्ने बाटो भनेको ड्रग्स, केटाहरूले, केटीहरूले सुसाइड, यही हो लास्ट अप्सन भनेको यही हो कि, बुझ्नुभयो? अनि युज गर्नुहुन्छ। अब तिनीहरूको लागि भनिरहेको छु क्या, तिनीहरूले चाहिँ धेरै गरेको भएर नपाएको हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुनै पार्टनरमा कस्तो हुन्छ भने उसले तिमीलाई माया गरिरहेछ भने तपाईँले ए यसले मलाई माया गर्छ भनेर तपाईँले भ्यालु गर्नुहुन्छ, अनि जहिले उसले मात्रै मलाई फकाओस् भन्ने तपाईँको कुरा हुँदैन, कहिलेकाहीँ मैले पनि फकाउनुपर्छ भन्ने हुन्छ नि। त्यो ब्यालेन्स भयो भने चाहिँ एकदम पर्फेक्ट कपाल हुन्छ। अनि त्यो टक्सिक रिलेसनसिप चाहिँ चिन्यो भने चाहिँ बेलैमा निस्किन सकिन्छ भन्छु म चाहिँ, सबैको टक्सिक चाहिँ हुँदैन।
सो ओभरअल तपाईँले ओभरअल टक्सिक रिलेसनसिप जसको छ त्यो विषयमा चाहिँ बढी एडभाइस दिँदै हुनुहुन्छ, त्यसरी बुझाउन होइन?
हो, राम्रोलाई त एडभाइसै चाहिँदैन नि, उहाँहरू त राम्रो हुनुहुन्छ।
किनभने राम्रो रिलेसन त राम्रो भइ नै हाल्यो।
तर अब म चाहिँ चिन्न सक्ने भएको छु है, म चाहिँ अब चाहिँ चिन्न सक्छु कुन चाहिँ कस्तो हुँदो रहेछ टक्सिक भन्ने कुरा चाहिँ मैले चिनिसकेको छु। तर यहाँनिर चाहिँ टक्सिक कुरालाई पनि केयर सोचेर चाहिँ भ्रममा परेर चाहिँ आफूले आफूलाई कैदै बनाइरहनु भएको हुन्छ क्या धेरैजनाले, केटाले पनि केटीले पनि है। जस्तै 24 घन्टा फोन गरेको गरे गर्नुपर्ने होइन, त्यो भनेको केयर होइन क्या, त्यो भनेको शङ्का हो क्या।
24 घन्टा फोन गर्नुपर्ने, अनि कहाँ छस्, कोसँग छस्, यो तेरो को हो भन्ने कुरा क्वेसन गरेको गरेको गर्नुपर्छ भने त्यो केयर होइन, केयर होइन, त्यो शङ्का हो नि।
कहाँ छस् के छस्, त्यो केयर होइन? ए ओके, शङ्का
त्यस्तो एकदमै शङ्का। केयर कस्तो हो भने जस्तै ऊ 8 बजे आउँथ्यो तर आज 10 बजिसक्यो ऊ आएन घर, अब कहाँ छौ तिमी, यत्रो बेर किन घर आएनौ, त्यो केयर हो है।
त्यो केयर ओके।
अब कहिलेकाहीँ अब कतिपय कुराहरूमा अब जस्तै कपडाहरू लगाउँदाखेरि होइन, कपडाहरू केटीहरूले कुनै कपडा लगायो होइन, म त लाउँदिनँ तर लाउनु पनि नराम्रो कुरा होइन। कुनै कुनै कपडामा अब अति नै
अलिक एक्सपोज भइरहेछ,
नराम्रै, ल ल एक्जाम्पल होइन, अब जाडोको बेलामा पातलो कपडा लगायो भने ज्याकेट लगाऊ भनेको चाहिँ केयर हो होइन, ज्याकेट लगाऊ है चिसो लाग्छ भनेको चाहिँ त्यो केयर हो।
अलिक ओपन हुँदाखेरि चाहिँ या ओके।
तर यो सुहाएन यो कुर्ता लगाऊ भनेको चाहिँ केयर होइन क्या, त्यो चाहिँ कन्ट्रोल हो क्या फेरि, बुझ्नुभयो। त्यही भएर तपाईँहरूले केयर र कन्ट्रोल चाहिँ दुइटा कुरा चाहिँ छुट्याउने गर्नुहोस् भनेर भन्छु। अनि जो पार्टनरले तपाईँलाई कन्ट्रोल गर्न खोज्छ त्यसले कहिले पनि तपाईँलाई माया गरेको हुँदैन, त्यसले कहिले पनि तपाईँलाई सुख दिँदैन, कहिले पनि दिँदैन। आज सानो कुरामा कन्ट्रोल गर्छ, भोलि बढ्दै बढ्दै उसको कन्ट्रोल यो लेभलमा बढ्छ कि उसको तपाईँको खान लाउन, उसको हाँस्न बोल्ने कुरामा पनि तपाईँको कन्ट्रोल गर्न थाल्छ क्या उसले सबै कुरामा। किन धेरै बोलेको, छोरी मान्छे भएर यसरी बोल्यो भने त अरूले के भन्छ, यत्रो ठुलो स्वरले हाँस्ने हो, यसरी सबै कुरामा कन्ट्रोल हुन थाल्छ। अनि त्यस पछाडि एकदमै उकुस मुकुस हुन्छ क्या जिन्दगी नै, कस्तो हुन्छ भनौँ न, एउटा बोराभित्र थुने जस्तो हुँदैन त सबै कुरामा कन्ट्रोल गर्न थालेपछि। त्यही भएर केयर र कन्ट्रोल छुट्याउनु, टक्सिक रिलेसनसिप छुट्याउनुहोस्। अनि बिहे गरेर राम्रो हुन्छ भन्ने भ्रम चाहिँ प्लिज केटाकेटी कसैले पनि नराख्नु होला। कहिले पनि बिहे चाहिँ त्यो मान्छेको बिहेभियर बिहेले चाहिँ चेन्ज गर्दैन।
ए ओके। अनि अर्को कन्टेक्स्ट भनेको अघि हामीले लभ एक्जिस्ट गर्छ भन्ने कुरा पनि गऱ्यौँ, त अहिलेको जेनेरेसनमा चाहिँ पहिला जस्तो त्यो एकदम ट्रु लभ जुन हामी फिल्ममा पनि हेर्थ्यौँ देख्थ्यौँ पनि होइन, आफ्नै फ्यामिलीको पनि देखाएको छौँ, तर अहिले चाहिँ भनौँ न लभलाई त्यति ट्रस्ट गर्दैन पनि क्या, त्यो पार्ट पनि छ क्या। अहिलेको जेनेरेसनहरूले let's see go with the flow भन्ने तरिका पनि छ, त्यसले गर्दा पनि I think त्यो भ्याल्यु घटिरहेछ लभको।
अब त्यो लभ भन्ने कुरा अब त्यो मेरो चाहिँ बेसी वान साइडेड धेरै भयो, त्यही भएर अब त्यो बोथ साइड हुँदा कस्तो हुन्छ भन्ने कुरा मलाई त्यस्तो धेरै आइडिया छैन। तर अब भ्यालु त अब नहोला, अहिले इजी छ नि त सबै कुरा, सबै कुरा चेन्ज हुन्छ, यो नभए अर्को अप्सन, अझ ब्रेकअपै नभइकन अप्सन राखिरहेको हुन्छ, भइहाल्यो भने अर्को भनेर के किन राख्दैन, राख्छन् नि, कति देखेको छु मैले केटीहरू राख्छन् नि, किन राख्दैनन्।
केटीहरूले पनि राख्छ
ए केटा र केटी भन्ने होइन कि मान्छे कस्तो, उसको उसको
होइन, प्रायः चाहिँ ब्लेम केटालाई हुन्छ नि त लभको कन्टेक्समा, केटाहरूले टन्न राख्छ भन्ने हुन्छ, तर
केटाहरूलाई अलिक सजिलो छ धेरै राख्नलाई, केटीहरू लुकाएर राख्छन् होला, केटाहरू अब अलिक सान देखाउनलाई अब फ्याटफुट भनिदिन्छन् होला होइन। अनि केटाहरूको त्यो कुरा एक्सेप्ट हुन्छ, केटीहरूको फेरि केटाले दुइटा गर्लफ्रेन्ड बनाउनु र केटीले दुइटा बोयफ्रेन्ड बनाउनुमा धेरै फरक हुन्छ फेरि। त्यो हिसाबले पनि बाहिर धेरै कुराहरू त्यो कुराहरू धेरै लुक छ के, तर गर्न चाहिँ चिटिङ चाहिँ गर्छन् केटीहरूले पनि धेरै गर्छन्, त्यो चाहिँ मलाई थाहा छ।
है ओके।
मैले देखिरहेको हुन्छु मेरो वरिपरि सर्कलमा होइन, पुरा 5-6 वर्षको रिलेसन भएकोहरू अब साइडमा बोलिरहेको हुन्छन् अरू अरूसँग, अनि त्यो मलाई नराम्रो लाग्छ, तर अब पर्सनल लाइफ हो म केही भन्दिनँ।
त्यो वाइ जस्तो तपाईँले हेर्नु भएको छ नि त साथीभाइहरूको एक्सपिरियन्स, why किन अनि आफ्नो रिलेसनसिप छ नि त, स्ट्रङ रिलेसनसिप हुँदा हुँदा पनि यदि त्यसरी बोल्छ भने त्यो एक प्रकारको चिटिङ नै हो, एक प्रकारको होइन त्यो, होइन पुरै चिटिङ है।
अब एट्र्याक्सन हुन्छ होला सायद कोहीसँग, चिटिङ एक प्रकारको होइन, त्यो त पुरै चिटिङ हो, त्यो त पुरै चिटिङ हो।
ओके, सो why
अब कस्तो फेरि अब कोही साथीसँग बोलेको भन्ने कुरा होइन है, ऊ अब जिस्कि नै राखेको छ, अर्कै टाइपले नै जिस्किरहेको छ, उसलाई बाहिर बाहिर लुकी लुकी भेटिरहेको छ भने त्यो चिटिङ हो। अब साथीहरू साथीभाइसँग बोल्नु भनेको कुरालाई होइन, तर त्यो चिटिङ नै पनि हुन्छ होइन, गर्छन् चिटिङ धेरै लामो लामो रिलेसनहरू लास्टमा आएर अनि स्वाट्टै त्यो अनएक्सपेक्टेड कुरा भइरहेको हुन्छ क्या केटीहरूलाई चाहिँ हुन्छ नि। अब यही मसँग बिहा गर्छ भनेर केटा मक्ख परेको हुन्छ, केटी स्विट्ट पहिला अर्कोसँग, त्यो मेरो वरिपरिको कुरा भयो, किनभने केटीहरूको थाहा हुन्न क्या, अलिक गाह्रो।
कारण के हो खास? ल ल एउटा यस्तो स्ट्रङ रिलेसनसिप देखिराखेको छौँ हामीले होइन, तर एक्कासी अर्कोसँग लभ परिदिन्छ, कारण चाहिँ के हुनसक्छ? राम्रो रिलेसन हुँदा हुँदा पनि किन त्यो प्रब्लम आइरहेछ?
राम्रो रिलेसन हुँदा हुँदै पनि अब भाग्न सक्ने भनेको अब कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो अर्कोतिरबाट धेरै पायो भने त्यो कुराको भ्यालु हुँदैन क्या। मैले भने नि जस्तै तपाईँको पार्टनरले तपाईँलाई चाहिनुभन्दा बेसी नै गरिरहेछ भने अब उसलाई त्यो वास्ता हुँदैन क्या, के छ मसँग भन्ने कुरा, अनि अरूतिर ऊ एट्र्याक्ट हुन्छ, एट्र्याक्सन हुन्छ, कोही राम्रो लाग्ला या केही होला जस्तो लाग्छ है मलाई। अब त्यो मलाई त त्यस्तो एक्सपिरियन्स छैन त्यस्तो कुरामा, तर मैले वरिपरि देखेको कुरामा जस्तै आफ्नो गाउँ समाजमा आफ्नो भाइको साथीहरू, बहिनीको साथीहरू या मेरै साथीहरू कलेज लेभलमा त्यो सुनिन्छ देखिन्छ नि त, यसको त योसँग थियो भन्दा अनि यो त भागिरहे यससँग भन्ने कुराहरूमा चाहिँ कस्तो ओहो भन्ने अचम्म टाइपको लाग्छ क्या।
कस्तो
तर राम्रो पनि देखेको छु। अब स्कुलदेखि नै लभ परेर अनि पछि बिहा भएर पछिसम्म पनि राम्रो भएको पनि देखेको छु। त्यो सबै नराम्रो मात्रै त हुँदैन त्यस्तो।
एउटा कुरा के बुझ्यो भने कतिवटा कन्टेक्स्टमा राम्रो हुँदा हुँदा पनि तपाईँले भने जस्तै बढी भ्याल्यु दियो भने अर्कोलाई त्यो भ्याल्युलेस लागेर पनि ब्रेकअप हुँदै रहेछ होइन। नभए त राम्रो रिलेसन चलेको पनि छ होइन।
त्यो त हुन्छ त।
तर ओभरअल आजभोलि केटा मात्र होइन, केटीहरूले पनि अप्सन राख्छ।
राखिरहेका हुन्छन् सबैले होइन, कोही कोहीले।
लाइफमा जहिले पनि सेकेन्ड चान्स पनि हुनुपर्छ भन्ने अर्को फन्डा पनि छ, एउटा अप्सन पनि हुन्छ। तर तपाईँले भने जस्तो यदि त्यहाँ एकदम गडबडी हुन्छ फ्युचरमा भने चाहिँ सेकेन्ड अप्सन नदिनु पनि भन्नुभयो तपाईँले होइन। त्यो त अब म्यारेजको कुरामा होला या रिलेसनको कुरामा होला, तर तपाईँको आफ्नै लाइफको कुरामा क्या, अब यो म्यारिड या डिभोर्स्ड होइन, समाजले कसरी हेर्ला त्यो आफ्नो कुरा छ, तर तपाईँलाई तपाईँको भिजन थाहा छ नि त। तर सेकेन्ड अप्सन आउँछ कि आउँदैन अब तपाईँको लाइफमा, सेकेन्ड म्यारेज हुन्छ कि हुँदैन भन्ने कुरा केही अहिलेसम्म सोच्नु भएको छ?
अहिले चाहिँ अब म कस्तो फेजमा पुगिसकेँ भने म त्यो फ्युचरको प्लानै गर्दिनँ क्या कहिले पनि। अनि अहिले नै अब मैले यस्तो होला भन्न सक्दिनँ, बा म नगर्न पनि सक्छु, कहिले पनि नगर्न सक्छु, बा मैले छिटै गर्न पनि सक्छु, त्यो जे पनि हुनसक्छ।
ओके।
किनभने म चाहिँ त्यो जसरी चल्छ लाइफ त्यो आफ्नै तरिकाले कुनै पनि कुरालाई चाहिँ मेरो जबरजस्तीमा नहोस्, कसैको पनि जबरजस्तीमा नहोस्, भएको कुरालाई एक्सेप्ट गर्दै जाने हो राम्ररी भन्ने सोचमा छु होइन। अब कुनै दिन राम्रो भएछ भने अब सोचौँला, नत्र अहिले म आफ्नो कामै गरिरहेको छु। अब एउटैको लागि साधु भएर ओहो म त अब ल म त केही नगरिकन म त सन्यास लिएर बस्छु, अब कोहीसँग बिहा गर्दिनँ, त्यही नै मेरो संसार भन्ने चाहिँ मेरो दिमागबाट त्यो भूत हटिसकेको छ है। तर कस्तो हुन्छ भने अब चाहिँ म त्यसरी, अब चाहिँ म अलिकति हुन्छ नि अलिकति बुझेको टाइपले आफ्नो रिलेसनलाई लानुपर्छ भन्ने कुराहरू सोचेको छु होइन। किनभने मैले जिन्दगीमा एउटा कुरा चाहिँ के बुझिसकेँ भने जसले तपाईँलाई माया गर्छ नि उसले तपाईँलाई तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै माया गर्छ क्या, उसले खोजे जस्तो बनाउन खोज्दैन क्या तपाईँलाई, बुझ्नुभयो? तपाईँ जस्तो भगवान्ले तपाईँलाई जस्तो बनाउनु भएको छ, तपाईँको नेचर जस्तो छ, उसले त्यसरी नै तपाईँलाई एक्सेप्ट गर्छ। उसलाई तपाईँले रुडली बोलेको कुरा, झर्केको कुरा, नराम्रो लागेको कुरा त्यस्तो बोलिस् भनेर उसले जज गर्दैन क्या त्यो कुराले। जसरी हाम्रो आमा बुवाले हामीलाई एक्सेप्ट गर्नुहुन्छ नि त्यसरी नै एक्सेप्ट गर्छ, अनि आफूले चाहे जस्तो बनाउन खोज्दैन भन्ने कुराहरू चाहिँ मैले बुझिसकेको छु त्यो कुराहरू चाहिँ होइन लाइफमा। तर मलाई त्यस्तो रहर ओहो त्यस्तो गर्नुपर्ने जरुरत पनि छैन। अनि लाइफ पार्टनरै चाहिन्छ जिन्दगी चलाउनलाई, बाँच्नको लागि बिहे नै गर्नुपर्छ भन्ने पनि मेरो दिमागमा चाहिँ छैन। जे होस् आफूलाई चाहिँ खुसी राख्नु पर्यो, आफ्नो काम अगाडि बढाउनु पर्यो, राम्रो राम्रो कामहरू गर्नु पर्यो भन्ने कुरा चाहिँ मेरो दिमागमा आउँछ होइन। कसरी हुन्छ अझै मैले यो आध्यात्मिक कुराहरूमा अझै धेरै इन्ट्रेस्टहरू लागिरहेछ नि त, यो कुरामा अझै धेरै केही सिक्न पाए हुन्थ्यो, आफूले केही सिकेर अरूलाई पनि केही सिकाउन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। किनभने मैले त यो धेरै स्ट्रगल गरेँ नि त I mean mental हेल्थसँग, अनि त्यो कुरा चाहिँ अरूले भोग्न नपरे हुन्थ्यो जस्तो लाग्छ। एकदमै धेरै गाह्रो चिज हो जस्तो लाग्छ यो कुराहरू चाहिँ।